जस्तै यो जग्गामा अहिले ब्याङ्कले दाबी गर्यो, भोलि कोही व्यक्ति आउँछ, ती व्यक्तिहरूले हाम्रो जग्गा हो भनेर भन्ला, अनि तपाईँहरू जस्तो 35-36 वर्षदेखि भोगचलन गर्दै आएको यस्ता सुकुम्बासीहरूलाई उठीबास लाउला, त्यो बेला तपाईँले सुकुम्बासीको साथ पाउनुहुन्छ कि पाउनुहुन्न होला?
अब त्यसरी त अब साथ सपोर्ट त गर्नुहुन्छ होला नि उहाँहरूले पनि, तर अब कोही त्यसरी
अहिलेसम्म तपाईँले उहाँहरूलाई भन्नुभएको छ, गुहार माग्नु भएको छ यस्तो यस्तो भयो भनेर?
मागेको त छुइनँ मैले अहिलेसम्म चाहिँ भनेको छुइनँ।
अब भोलि ब्याङ्कको मान्छे या कोही व्यक्ति आएर चाहिँ आफ्नो भनेर हकदाबी गर्न थाल्यो भने के गर्नुहुन्छ त?
तर अब ब्याङ्कको मान्छे अब त्यसरी आयो भने त अब गाडिन्छ नि यहाँनिर त, अब कसैलाई पनि छिर्न त दिने कुरै भएन नि यहाँनिर। हामीले यत्रो वर्षदेखि गरेको अनि उसलाई कहाँ त्यत्तिकै छोडेर हुन्छ। अब त्यसले आएर अहिले आएर त्यत्रो वर्षसम्म चाहिँ आएन, अहिले 2 दिन भयो आएको मान्छे त्यो मान्छे, अनि अस्ति नै पनि आइरहेको थियो अरे। अब फेरि आएर यो संस्थाको जग्गा हो हामी दिँदैनौँ यताउता भन्ने खालको कुरो गर्यो भने कहाँ छोडिन्छ त त्यस्तो।
त्यही त, तपाईँहरू जस्ता धेरै सुकुम्बासीहरू यहाँ हुनुहुन्छ, सबैजना एकजुट हुनुहुन्छ, अरूले चाहिँ साथ सपोर्ट पाएको देखियो, तर तपाईँको त जग्गाको सिफारिस पनि गएको छ, धेरै अगाडि पनि छैन, नयाँ जनप्रतिनिधि आए सँगसँगै गएको छ। अनि
होइन, अब यो सबै काम गर्दाखेरि हामीलाई केही पनि थाहा दिएनन् होइन, थाहा दिएनन्। अब एकैचोटि अहिले ब्याङ्कको मान्छे आएर त्यसो भन्दा मात्रै थाहा पाइरहेको छौँ हामीले। अब अहिलेसम्म अब यताउता काममा हिँड्थेँ म पनि, अहिलेसम्म मलाई पनि थाहा थिएन। अस्ति दुईचोटि भएर आएको, अस्ति एकचोटि मसँग भेट भइरहेको थियो, अनि भन्दाखेरि अब ब्याङ्कको मान्छेले यसरी अब यो संस्थाको जग्गा भइसक्यो तपाईँहरूले छोडिदिनु भन्ने खालको कुरो गर्दैछन्। अनि सबै कुरो हेर्दाखेरि अब वडाले पनि अब त्यस्तै गरेर काम गरिदिएको रहेछ। अब के भन्नु यसमा मैले?
त्यही त, अब तपाईँको त सोझोपनको फाइदा उठाउन खोजेका रहेछन्। अब भोलि आएर उनीहरूले यहाँनिर प्लटिङ गर्लान्, बेच्लान्, त्यो बेला चाहिँ के गर्नुहुन्छ त तपाईँको?
त्यो बेला त अब आयो भनेदेखि अब जग्गा चाहिँ छोडिँदैन होइन, कुनै हालतमा पनि छोडिँदैन। अब जे जे पर्छ त्यही त्यही टर्छ होइन। यहाँनिर अब कसैलाई पाइला टेक्न त दिँदैनौँ हामी। अब यत्रो वर्षदेखि गरेको, अब अहिले आएर अर्कोले मेरो हो भन्छ भने त त्यसलाई त अब छोडिँदैन नि।
यहाँ चाहिँ दिपक रेग्मी डोलीको बुवा। दाइ नमस्कार, के छ यो जग्गा तपाईँहरूको हो?
हामीले पहिलेदेखि नै 35 सालदेखि कमाएको।
अनि अलिकति उठेर भनिदिनु त के छ यहाँको अवस्था? तपाईँहरूको जग्गा त ब्याङ्कमा राखेर कसले खाना आँटो अरे?
यो प्लटिङको मान्छे हेरेको थियो
यता यता उ गरेर भनिदिनु न एकछिन काम छोडेर। के छ, कहिलेदेखि तपाईँहरूले यहाँनिर भोगचलन गर्दै आउनुभएको?
35 सालदेखि।
35 सालदेखि। अनि कति जमिन भोगचलन गर्दै आउनुभएको थियो?
उ त्यो पर पहिलेदेखि यता हो कति छ
त्यो पहिलेदेखि उता चाहिँ
उता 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 खत्रीले कमाउँछन्।
पहिले चाहिँ कसले कमाउँथ्यो?
पहिले हामीले नै कमाएको थिएनौँ त,
पहिले त्यहाँ पहिले चाहिँ अलिकति एक साल हामीले कमायौँ
1 साल होइन 2 साल कि 3 साल कमाएको होइन त।
ए उता त्यहाँनिर कमाएर उनीहरूले प्लटिङ गरे। प्लटिङ गरेपछि हामीले
कोसँग चाहिँ तपाईँहरूले यो जग्गा कमाउन थाल्नुभएको?
यो शम्भु राईसँग
शम्भु राईसँग। शम्भु राई चाहिँ कहाँ हुनुहुन्छ?
खै बेपत्ता छन्, यहाँ छन् उहाँ छन् भन्ने टुङ्गै छैन।
यो जग्गा उहाँको थियो र
थियो नि पहिले थियो
शम्भु राईको? अनि जस्तै अहिले चाहिँ के हुँदैछ यो जग्गा तपाईँहरूले कहिलेदेखि कमाउनु भएको अरे?
35 सालदेखि
35 साल। 35 सालदेखि अहिलेसम्म कमाइरहनु भएको छ।
कमाइरहेको छ।
अहिले तपाईँलाई थाहा छ यो जग्गा कहाँ के हुँदैछ भन्ने?
केही थाहा छैन नि हामीलाई त।
त्यति थाहा छैन त मलाई, हामीलाई पनि थाहा छैन।
अहिले एकैचोटि त्यो ब्याङ्कको होइन पो, अस्तिको दिन ब्याङ्कको मान्छे त्यो छोडिदिनु अहिले, अस्तिको दिन ब्याङ्कको मान्छे आएर भन्दा मात्रै थाहा भएको हामीलाई। अब यो जग्गा संस्थाको भइसक्यो भनेर चाहिँ ब्याङ्कले आएर भन्दा मात्रै
अब के गर्ने, तपाईँहरूलाई त उठाउन खोज्दैछन् नि त, यहाँबाट धपाउन खोज्दैछन् त, भाग्नुहुन्छ ए हट्नुहुन्छ?
किन हट्नु हामी
यो त जग्गा अर्काको रहेछ नि त।
अर्काकै जग्गा हो। अब ब्याङ्क अब खपङ लिम्बूले दिएको भन्थे, हामीले लिम्बू पनि देखेको छैन। देखिनँ भन्दाखेरि यो आउँदाखेरि देखेँ मैले
होइन, गीता ढुङ्गेल भन्ने एकजनाले चाहिँ अहिले
संस्थामा ब्याङ्कको मान्छे
को त्यो बढी
अर्को एकजनालाई बेच्नु भएको छ, धरानको लिम्बूलाई।
फेरि धरानको त्यो खपङ लिम्बूलाई बेचेको त्यहाँ
अनि उहाँले चाहिँ त्यो जग्गा ब्याङ्कमा राखिवरी लिलामी भइसक्यो अहिले।
अहिले यो
अनि वडा कार्यालयले सिफारिस दिएछ।
ए
धरानको गीता ढुङ्गेलसँग यो जग्गाभित्र ओमले धितो उतातिर समूहको, यतातिर समूहको, उतापट्टि त्यो पानीदेखि उता ओमको जग्गा हो दाजुभाइको। नखिच्नुहोस् है भिडियो त मेरो त फेरि नदेखाउनु न, भन्नुपर्छ।
केही हुँदैन भन्नु न।
हुँदैन त्यो काट्नु है। मैले त अब सुनेको कुरा यहाँ आइरहन्थ्यौँ क्या, त्यो धरानबाट त्यो उनीहरू धितो रातो ढुङ्गेलले आइरहन्थ्यो, मैले देखेको कुरा हो। अनि
होइन, त्यही त, अस्ति 3-4 दिन अगाडि यहाँ ठेसर लाउँदाखेरि ब्याङ्कको मान्छे आयो कि, अनि आएर चाहिँ हामीलाई अब यो जग्गा त अब भाइ सस्ताको भइसकेको छ, यो जग्गा त तपाईँहरूले अब छोडिदिनुपर्छ भन्यो क्या अस्ति आएर। अनि त्यसो भनेपछि अब जग्गा त यत्रो वर्ष कमाएर अब त्यत्तिको त कसरी छोड्नु अब?
होइन यस्तो हो नि त, अब तिनीहरूले अब त्यो ढुङ्गेलले समूहले पहिले उकास्नु खोज्दाखेरि गडबडी भयो, हिसाब किताब कति लाख पैसा दिएका थिए, भरे त्यो गडबडी भएर के भएर मिलेन। पछि फेरि अब धरानका बेलुकाको केटाहरूलाई त्यो ढुङ्गेलले चाहिँ यो जग्गा प्लटिङ गरेर दिएको रहेछ, उनीहरूले लेख्छन्। अब उनीहरूले ब्याङ्कमा कति लाखमा कति करोडमा राख्यो जग्गा, अनि पछि फेरि अर्को अनि
को
संसारको होइन उसको धरानको काकी भन्थ्यो, अनि के भयो सुन्दो काने हौ फापुङले फापुङले उसको उसमा कारबारमा त्यो खत्रीले रोपेका थियो भएर त उनीहरूले
ए त्यो लिम्बू सुन दोकाने खपुङ लिम्बू भन्ने?
उसले अनि उसले।
फापुङले अनि हाम्रो काकी भन्थ्यो, ऊ पनि हामीलाई भन्दै थियो उसको काकीले, फापुङको काकीले यो नाला बाटो खोलौँ तपाईँहरू हामी मिलेर बनाउनु गर्दै थियो परेपछि होइन पर बिचमा अर्काको जग्गा पर्छ भने मैले भनेपछि उनीहरूले त्यति त्यहाँदेखि त्यति बेला गऱ्यो अरे, आएनन् पनि ती फापुङका त्यो आउँदै आउँदै धेरै भयो कति अब।